Hi everyone, welcome or welcome back to my channel. I hope you all are doing well. र एकैछिनमा यो क्रस गरिहाल्छु, यो नालीको स्वरले कत्रो सुन्यो। सो अहिले चाहिँ हामी यहाँ रोडमा आइपुगिसकेको छ। अनि हामी चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ गाइज, हाम्रो यहाँ वेस्ट सिक्किममा चाहिँ नि रिन्चेपुङमा एउटा ठुलो हाम्रो गुम्पा छ हो। र यहाँ चाहिँ हाम्रो प्रियङ्का पनि छ, इन्ट्रोड्युस गराइदिइहालेको। अनि आज चाहिँ म र मेरो घरको दिदी बहिनीहरू चाहिँ सबैजना आज गुम्पा जाँदैछ।
Good morning one and all.
गुम्पा अनि फुलहरू पनि चढाउने हाम्रो उयोहरू थियो होइन पहिल्यैदेखि नै। अनि त्यसको लागि चाहिँ मम्मीले आज हामीलाई चाहिँ जानु भनेर चाहिँ हामी दिदीबहिनीलाई पठाउनु हुँदैछ हो। प्रेरणा चाहिँ पर टर्निङमा म गाडी रोक्दै गर्छु ल भनेर त्यहाँ टर्निङमा वेट गरिरहेको छ। अनि नानी र म चाहिँ यहाँ जाँदैछु हिँडेर। अनि त्यही हो गाइस, तपाईँहरूलाई पनि अहिले म गएर देखाउँछु होइन रिन्चेपुङको गुम्पाहरू। अनि नानी पानीमा के भन्छ, अनि त्यही हो गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी रिन्चेपुङ जान्छु। अनि तपाईँहरूलाई पनि रिन्चेपुङ एक्सप्लोर गरेर देखाउँछु है त।
बाई अङ्कल आन्टीहरू। Good morning one and all, respected headmaster to the headmaster. Guys, आज चाहिँ म यहाँ गाडी नै आइसक्यो, यो गाडीले हामीलाई रोकिँदैन होइन गाइस?
प्रियङ्का चाहिँ कस्तो खाले छ कि यसले चाहिँ नि भिडियोको लागि चाहिँ यति साह्रो नक्कलहरू पार्छ, आँखाहरू डेरे गरेर होइन।
हजुर
त्यसो नगर प्रियङ्का।
हो र गाइस, मलाई त्यस्तो त लाग्दैन। गाइस, उसको आउटफिट कस्तो छ 100मा रेट गरिदिनु होला है।
अम्बो 100मा
अनि मेरो कस्तो छ हेर्नुहोस् है आउटफिट छैन, जिरो छ भने चाहिँ तपाईँ नहेर्दा हुन्छ भ्लग होइन गाइस।
0।
र यहाँ हामी च्यान्डरा के भयो धर्मशाला आइसकेछौँ।
ओइ 0। ए
I don't know guys, I don't know होइन।
मजाले मिलाएर लगा लुगाहरू।
म चाहिँ अब गुम्पा गएकै हो होइन। गुम्पा किन गएको? टु सिक प्रेयर्स, यस्तो गर्नु, नमस्कार गर्नु, हजुर ब्लेसिङ्स गर्नु गएको।
ब्लेसिङ्स ब्लेसिङ्स भनौँ।
गाडी रोक्यो लालु, गाडी रोक्यो गाइस, गाडी रोक्यो होला।
Let's go guys. अब चाहिँ उनीहरू यसपालि हाम्रो टाइम आइपुग्यो। अनि यहाँ माथिबाट चाहिँ क्यास निकाल्नु आइरहेको छु है। देन्तामको भ्यू चाहिँ यस्तो छ अहिले। पुग्नु चाहिँ फेरि गाडी पनि पाइहाल्यो हो। स्ट्यान्डमा जाँदैछु।
उइ प्रेरणा, ओ प्रेरणा, मासु हो।
यो फुल चाहिँ यत्तिकै पिराउनुपर्छ हामीले। हामी कलुक आइपुगिसक्यो होइन। यहाँबाट चाहिँ हामी चाहिँ फेरि ट्याक्सी लिएर चाहिँ उँधो जानुपर्छ। सो यस्तो छ अहिलेको राइट now कलुकको भ्यू चाहिँ, बजारको भ्यू भनौँ न कलुकको। यो गाडी भनेको हो नि चढेको। अहिले यहाँ सपिङ गर्दैछु हो, बिस्किट्सहरूको, फ्रुट्सहरू चाहिँ पाउँदैन रहेछ यहाँ चाहिँ, उयो मात्रै केला मात्रै पाउँदो रहेछ, त्यही भएर यहाँ बिस्किट्सहरू हेऱ्यो। यहाँ फेरि रिन्चेपुङ गुम्पामा, ए गुम्पा दोकानमा यसरी उयोहरू किन्दै हो, पेदुप हो। अनि भित्र उयोहरू खताहरू।
एकै ठाउँ हुन्छ कि फाल्टै फाल्टै?
हजुर हजुर, एकै ठाउँ गरिदिनुहोस् न प्याक चाहिँ।
एकै ठाउँ हुन्छ?
एउटा चाहिँ एक्स्ट्रा गरिदिनुहोस् ल आन्टी। हजुर, एउटा चाहिँ मलाई त्यत्तिकै दिनुहोस् न हातमै। अहिले चाहिँ हामी यो हो रिन्चेपुङ। यहाँबाट चाहिँ हामी एकछिन हिँडेर हिँडेर जाने हो। उहीँ पर अरे मेगी टाढामा हो नि त गुम्पा चाहिँ। हामी पहिला चाहिँ एकपल्ट राति बेलुका बेलुका आएको इभिनिङ टाइममा, यसपालि चाहिँ हामी छिट्टै यसरी दिनमा आएको भनेको चाहिँ यसपालि हो। So we are going by foot. Finally guys, हामी चाहिँ गुम्पा आइपुगिसकेको छ हो। अब भित्र पस्नु मात्रै बाँकी छ, तपाईँहरूलाई देखाउँछु म यहाँबाट। यो चाहिँ हो हाम्रो रिन्चेपुङ वेस्ट सिक्किमको गुम्पा। तपाईँहरू पनि यहाँ भिजिटहरू गर्नु सक्नुहुन्छ। हामी चाहिँ अब भित्र गएर तपाईँहरूलाई देखाउँछु है त्यहाँको सबैहरू। अनि यहाँ हामी पूजापाठहरू पनि गर्ने हो। अघि रिन्चेपुङबाट यहाँ सामानहरू पनि लिएको छ होइन guys. But Rinchepung is very expensive हुन्छ नि। मलाई चाहिँ पर्सनली फिल भएको चाहिँ देन्तामभन्दा पनि एक्सपेन्सिभ। अब देन्ताममा 20 रुपिसमा पाउने कुराहरू चाहिँ रिन्चेपुङमा चाहिँ हामीलाई चाहिँ नि 100 रुपिस 50 रुपिस भन्दैको चाहिँ अब भित्र जान आँटेको। यता हेर, how you feeling? I'm feeling blessed. Entry view. नानी यहाँ छ। नानी कस्तो फिल हुँदैछ? ब्लेसिङ सिक गर्न आएको अरे ऊ चाहिँ। कस्तो पिसफुल। र यहाँ चाहिँ भाइहरू रहेछ सानो सानो मसिनो।
बहिनी
यहाँनिर पढ्नु है तर।
मुनि राखिदिनु टेबल चोक्ची मुनि। राम्रो सजाएर भयो।
मेरोमा कति त भिडियो।
सो अब चाहिँ हामी यहाँबाट निस्केको है। कस्तो पिसफुल गाइस, हेर्नु न। यहाँ माथिबाट झन् एउटा क्या दामी हावा आउने जग्गा छ कि त्यो चाहिँ अहिले गेट बन्द गरिरहेको रहेछ। सो त्यसमा हामी त्यहाँ जानु सक्दैनौँ। So we are going back home र so we are going back home. अन्त एकदम पिसफुल भयो नै यो गुम्पामा आइपुगेर चाहिँ। अनि यहाँ हामीले चाहिँ आज खासमा हामीले टोलकुलालाई भेट्न आएको होइन, तर उहाँ चाहिँ हुनुहुन्न रहेछ। हामीले गर्दाखेरि गान्तोक जानुभएको रहेछ। तर हामीले चाहिँ छाम्पोलालाई भेट्यौँ। अनि छाम्पोलासँग निकै कुराहरू पनि सेयर भयो, एकदम पिसफुल लाग्यो होइन मनको कुराहरू सेयर हुँदाखेरि। अनि त्यही हो गाइस, सबै सकाएर चाहिँ हामी जाँदैछौँ अहिले। यस्तो पिसफुल खाले हावा चलिरहेको छ यहाँ चाहिँ अहिले। हेर्नु न, यो वेस्ट सिक्किममा चाहिँ नि यो चाहिँ रोडको साइडमा चाहिँ यो चाहिँ म्यान्डेटरी हो। यो चाहिँ नि रोडको साइडमा यसरी हुन्छ जहीँ पनि। कस्तो मजाको देख्छ। के अरे नानी, नानीले चाहिँ मलाई छेउमा आएर डेरी मिल्क खाउँ ल भन्दैछ। नानी, हेलो बेबी। सो अब चाहिँ हामी यहाँ खाजा खान आइरहेको छ। हाम्रो नानी यहाँ छ। कस्तो मजाको हो है।
Chicken fried rice.
एउटा चिकन फ्राइड राइस खानु हो?
यो होइन।
बर्गर खाने?
यो होइन।
बर्गरमा
त्यहाँदेखि चिल्ली गर्नु न एउटा chicken
Chicken fried rice,
pakora,
veg pakora, veg pakora अनि
पनिर। मलाई चाहिँ भन्दा नसकेको रहेछ।
के ए हजुर?
Chicken chilli.
Chicken chilli पाउँदैन रहेछ।
पाउँछ है।
यो चिकन चिल्ली पनि रहेछ। मेरो कोक आइसकेको छ नि। चाहिँ प्रियङ्काले कोल्ड कफी खाँदैछ अनि प्रेरणाले चाहिँ भर्जिन मोहितो।
मोहितो।
उता हेर्दा दुईजना दुईजना त पछाडि छ। उनीहरूले चाहिँ यस्तो बेसी हावा आउँदैछ कि यहाँ घामले होला है। अब नेक्स्ट खाना यहाँ चाहिँ भेज पकौडा अनि यहाँ चाहिँ चिकन चिल्ली।
पकौडा।
भेज पकौडा चाहिँ हाम्रो नानीको फेभरेट हो, अनि त्यही भएर त्यसको लागि मगाइदिएको। तर हामी सबैजना खान्छौँ। यहाँ चाहिँ हाम्रो प्रेरणा दिदीले सर्भ गर्दैछ खाना। She loves serve. हाम्रो नेक्स्ट छ यहाँ फ्राइड राइस। फ्राइड राइससँग चाहिँ हेर्नु न मुलाको अचार। वाउ। This our बाउ पनि with soup, hot soup. Look at the view, guys. View चाहिँ तर यस्तो तर घाम लागिरहेको छ भन्नु खोजेको मैले चाहिँ। This our प्रेरणा। नानी चाहिँ वासरुम गएको थियो, आउँदो रहेछ। अब के आउँदैछ प्रेरणा?
फ्राइड राइस फेरि आउँदैछ।
Again.
Chicken fried rice. अघि चाहिँ भेज थियो, अहिले चिकन।
ओके, म चाहिँ खाँदिनँ, तर म चाहिँ सुप खाँदैछु। सो हामी चाहिँ अहिले यहाँ खाना खाँदैछ, खाजा खाँदैछ, लन्च खाँदैछ। अनि बसिरहेको छ। मलाई चाहिँ सुपले चाहिँ नि क्या ताकत मिलेको जस्तो फिल गरेँ। Why are you laughing?
What was that reaction?
Shut. यो क्याप यो ठाउँ चाहिँ नि अलिक Of जग्गामा कि, बट एकदम चल्ती भयो प्रेरणा।
Two sisters.
हामी हुँदा हुँदै यहाँ चाहिँ नि फुल प्याक मान्छेहरू आएर पनि खाएर पनि गइ पनि सक्नुभयो। हामी मात्रै हो यहाँ एकलौता यहाँ बसेर खाएको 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 खाएको।
Time.
I'm just waiting for these two guys, still not finished with their food. So finally my both of this nonchalant sister हामीले चाहिँ खाना खाइसकेको ल। अब जाउँ है, निस्कौँ है। नानी, बिल परतिर राख्नु। साझा खाएर निस्किसक्यो। अब चाहिँ हाम्रो नानीले चाहिँ उसलाई पुरा उयो खानु मन पऱ्यो अरे, डेजर्ट्सहरूमा केक खानु मन पऱ्यो अरे। सो I don't know यहाँ केक सप कता छ। We'll find out. अनि उसलाई केक किनिदिने। ए, ऊबाट होला नानी cake shop. Let's go there.
I know.
के खाने? आइसक्रिम?
अब एकछिन।
हेर्नु न, क्या दामी भइरहेको छ। वा, शीतल हावा पनि चलिरहेको छ। अनि we are going towards home. अनि यहाँबाट गाडीहरू भेट्छ अब। अनि घेरा घेरा पो रे होइन, गाडी भेट्यो भने भनेको कि घेरा पो रे। गाडी भेट्यो भने चाहिँ हामी लाग्ने हो घर। र हामी चाहिँ यहाँ अब नानीलाई फर्स्टमा चाहिँ हामी कपाल कटाउने होइन, काट्ने अरे। हाम्रो नानी चाहिँ नि कपाल चाहिँ अलिकति लामो भयो कि काट्छु काट्छु भनिहाल्छ। सो बिचरा उसको मन हो, हो, काट्नुहोस् तपाईँ कपाल, हामी के भन्दैनौँ। यहाँ रहेछ, यहाँ रहेछ, यहाँ कटाउने हो। We are here at barber shop. अनि यहाँ नानीको चाहिँ कपाल काट्दैछ।
साह्रो गरम है।
के भयो अरे?
गरम।
अब एकछिन बिसाउनु। वा, हाम्रो प्रियङ्का चाहिँ हेर्नु न, हेयर कटले कस्तो राम्रै देखिहाल्यो अचानक। उसलाई चाहिँ फेरि यस्तै हेयर कटहरू मनपर्छ नि। नानीको कपाल चाहिँ यस्तो दामी भइसक्यो। नानीको कपाल चाहिँ भइसक्यो। इङ्ल्यान्डको फ्ल्यागको त्यहाँ उभिएको छ। हाम्रो नानीको फेभरेट चाहिँ इङ्ल्यान्ड हो, इङ्ल्यान्ड हो।
इन्डियन फ्ल्याग।
रिसाउँछ अब। प्रियङ्काको फेभरेट त इङ्ल्यान्ड र अर्जेन्टिना होइन, रिसाउँछ।
होइन, उसको त फेभरेट पोर्टुगल हो कि, तर पोर्टुगल हार्यो।
क्या रिसाइदिन्छ नि।
बु गरेको।
हामी चाहिँ उसलाई टिज गरिदिन्छ कि पोर्टुगल हार्यो भनेर रिसाएको।
कसलाई सुनाउँदा?
इङ्ल्यान्डको फ्यान होइन बहिनी त कि अर्जेन्टिना?
चाहिँ ह्यान्डसम छ है। Please guys, comment down below.
Shut your mouth. त्यसमा यत्तिकै यहाँ स्ट्रिटमा हिँड्दै थिएँ होइन, अनि यहाँ कस्तो मजाको क्रोसे गरेको यस्तो उयोहरू पाउँदो रहेछ, बुकेहरू। नाइस। नानी जाउँ। चाहिँ हामी यहाँ रिन्चेपुङबाट चाहिँ कलुकतर्फ जाँदैछ। यहाँ पछाडि छ मेरो सिस्टर्सहरू। Right now we reach Kaluk. यो चाहिँ कलुक हो। मेरो चाहिँ पहिला साथीहरू चाहिँ नि, पहिला भन्दाखेरि पनि अहिलेसम्म पनि छ, हामी साथी नै हो। मेरो यो कलुकबाट पनि कतिजना साथीहरू छ, तर तिनीहरू अहिले कलुकमा छैन। So if you guys are missing your home town, हेर ल यताबाट। मेरो चाहिँ कलुकको क्रिस्टिनाहरू भन्ने साथीहरू छ नि त कि, तिनीहरू चाहिँ अहिले गान्तोकमा बस्छ। अनि हेर क्रिस्टिना, अहिले हामी तिमीहरूको कलुकमा छौँ। अब यहाँबाट हामी बेगा जाँदैछ। फाइनल प्रियङ्काको चाहिँ यहाँ यसले चाहिँ डेरी मिल्क चाहिँ अघि बिहानदेखि खाने भनेको होइन, अन्त डेरी मिल्क आइसक्रिम। हामी गाडी पर्खिँदै यहाँ कलुकको मजाको भ्यू हेर्दैछ कलुकबाट चाहिँ। I don't know यो कुन चाहिँ प्लेस हो, के रिन्चेनपुङ हो यो, I don't know. टिमै छ नि हाम्रो त, एउटा फुटबल टिमै। फाइनली गाइज, हाम्रो काकाको गाडी आइसकेको छ। So we are heading towards Dentam यो गाडीमा। बजारमा आइपुग्यो हामी चाहिँ। कस्तो मजाले हिँड्दैछु म त। यो चाहिँ हाम्रो बेगाको बाटो हो। अहिले चाहिँ हामी बेगा आइपुगिसकेको छ है। यहाँको रोडहरू यस्तो छ।
हेलो,
हाम्रो नानी चाहिँ डेली यहीँ आउँछ दुध लिएर यसरी इभिनिङ टाइममा।
म बेगा आइपुग्यो त। हजुर, गाडी
तपाईँहरू एकछिन इन्जोय गर्नुहोस् है।
लाने त देन्ताममा थियो।
बेगाको रोड चाहिँ यस्तै छ है। अहिले तपाईँहरूलाई त्यहाँबाट म सिन्सर ब्रिज जाने फाटकहरू पनि देखाउँछु। यहाँको दुईवटा रोड छुटेको छ। उँधोबाट चाहिँ हामी सिन्सर ब्रिज जान्छ, उँभोबाट चाहिँ हाम्रो गाउँ बेगा, बेगा हाम्रो गाउँ छिरेको यहाँबाट चाहिँ यहाँ मुनि चाहिँ सिन्सर ब्रिज ओह्रालोबाट चाहिँ एकदम हरियाली पछाडि क्या, केही कमी छैन यहाँ चाहिँ। यतातिर चाहिँ रुखपातहरूको।
दुईवटा बाटो छुट्टिन्छ है। यहाँ उताबाट चाहिँ उत्तरी जान्छ, यहाँबाट चाहिँ यहाँ जान्छ।
बसेर प्यारी बोजू मात्रै पो हिँड्ने रहेछ है।
हामी गाउँ जान्छौँ यहाँबाट चाहिँ। यहाँबाट उकालो चाहिँ प्रिमको घर जान्छ। प्रिमको घर चाहिँ मोटो गाडीले छेकिरहेको छ होला। तर अस्ति बसिरहेको छ। यहाँबाट उकालो चाहिँ हाम्रो घर जान्छ, तर हामी चाहिँ अलिक माथिल्लो टर्निङबाट जाने हो घर। काकाको गाडीमा के जाने। यहाँ चाहिँ बडाहरूले के गर्नुहुँदो रहेछ, नानी सफा गर्नुहुँदो रहेछ। यस्तो छ, यस्तो एक टर्निङ हुन्छ होइन। अब हेर्नुहोस् है, हाम्रो मम्मीको माइत त्यही हो। हाम्रो मम्मी चाहिँ एक टर्निङ माथि मात्रै विवाह हुनुभएको। यसरी यहाँ परको टर्निङबाट चाहिँ हामी यहाँ उता जानुपर्छ घर। सो अब चाहिँ हामी यहीँ उत्रिन्छ काकाको गाडीबाट। ब्यागहरू छैन काका। यहाँबाट चाहिँ हामी झरेर चाहिँ उता जाने हो तेर्सो। सो गाइज, अहिले चाहिँ हामी फाइनली घर आइपुगिसक्यो हो। So yes guys, that's it for today's vlog. के कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। Bye bye bye, see you soon in next vlog. Till then take care. अब चाहिँ हामी रेस्ट गर्ने हो। र मम्मीले चाहिँ यस्तो दामी होममेड सब्जीहरू बनाउनु भएछ हो। होममेड खाना is best. Is my mother. Mummy चाहिँ आज घरमै हुनुहुन्थ्यो, हामीसँग जानु भएन आज चाहिँ।
आज खुट्टेमा
मम्मीलाई कस्तो लागिरहेको छ? मम्मी चाहिँ आज उयो जानुभएको थियो नि त, कहाँ पो मम्मी हस्पिटल जानुभएको थियो नि।
हस्पिटल गएको थियो।
मम्मीको चाहिँ रिभ्यूहरू भइबस्छ कि, अन्त जानुभएको थियो। अहिले चाहिँ लाइट पनि छैन। मम्मीलाई कस्तो फिल भइरहेको छ हामी पूजा गरेर आइपुग्दा?
मलाई एकदम जिउ शान्ति हल्का भएको जस्तो भइरहेछ हो।
हामी जस्तो पूजा सके पूजाबाट मतलब हामी जस्तो गुम्बाबाट आयो, मम्मी पनि बिचरा भित्र पूजा गर्नु हुँदै थिएछ है त।
मैले घरमा नि गरेँ नि त पूजा अघि। मैले पूजा गरेँ, बत्ती बालेँ, धुप जलाएँ हो। त्यहाँदेखि शान्ति मन एकदम खुल्ला।
ओके गाइज, बाई बाई भन्नु।
By, Good night.
Good night.
अब माम खानेछौँ हामी।